हाम्रो चिया पाकिसक्यो, पुग्छ होला। यो चाहिँ हिजोको पिज्जा। खोइ पुग्यो। यो चाहिँ हिजोको तताउनु।
यति धेरै पानी आउने रहेछ, हेर्नु त।
नानीलाई तताइदिनु लागेको नि त हिजोको पिज्जा। तता त खोइ यसको चिम्टी पनि कता गयो? होइरहेछ है। ल वा, फेरि बन्यो नि ताजा ताजा पिज्जा। ल ल।
ओ, एक बाल्टी त अहिले निस्क्यो।
यो असलीवाला जिन्दगी यहाँ छ। बिहानको मिसिन चलिरहेछ, मिसिनबाट आएको पानी बाहिर तरकारीमा हाल्ने भनेर निकालिरहेछौँ। अनि यहाँ के अरे बाबुको लागि खाजा छिटो छिटो पुरी बन्दैछ, एउटाले त्यहाँ निकाल्नुलाई रेडी छ, अनि अर्को खाएर बाबु रेडी हुँदै, अनि म पनि अब रेडी हुनु जानु लाग्यो।
बिहानको काम त के हो?
बिहानको काम यही हो साथीहरू, हामी चिया मात्रै देखाउँदैनौँ नि, यस्तो हुन्छ कामहरू। हेर्ने, आज चिया देखाएन हामीले। ल पुरी बन्दैछ, यस्तो हुन्छ हतार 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 हतार। एउटा हामी पानी पनि खेरो फाल्दैन, जति कति कति मैलो निस्केको पानी पनि है।
अब चालादेखि चुलासम्मको काम चाहिँ मेरो हो, भाँडाहरू लाइन लागेको।
यो काम सबै अब आमाको हो जिम्मा। अब यो छोडेर जान्छौँ। अब म चाहिँ रेडी हुनु गएँ अब फटाफट। यो पनि निस्किन लागेको, ऊ त्यो अब रेडी हुँदैछ आमालाई सघाउँदै। अब म यताको भाग देखाउँछु। यहाँ हिरो रेडी। ल फास्ट बाबु, फास्ट, मसँग जाने हो नि होइन? हो नि? ल फास्ट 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 फास्ट। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब हामी निस्किन लागेको, अब फेरि त्यही हो, बाबुलाई पनि पुऱ्याएर अनि त्यही बाटोबाट जाने। अब पसल गएर भेट्छु, बाई बाई। ल है साथीहरू, अब चाहिँ हामी निस्के। यो चाहिँ मेरो खाजाको खाना हो कि खाजा हो, खानाको झोला। ल नानी के भनेछु?
यो वाला साइकल चाहिँ
साइकल अब किन्ने नि बाबु, भोलि पर्सि किन्ने हामी। ल आइपुग्यो बाबुको स्कुल। ल ओर्ला। गुड मर्निङ दाई। जाऊ। खाजा खाजा उसको बाटो कट्नुलाई विनायक हस्पिटल। हाम्रो बाटो चाहिँ पछि गएर चाहिँ बेसी राम्रो बन्छ। यहाँ भएको बाटो सबै यस्तो खोर्सिदियो, अब उतासम्म राम्रो बन्छ। अब यो चाहिँ चौडा बाटो राम्रो। ल ल अप्ठ्यारो छ यहीँ रोक्नु। म चाहिँ पसल पुगिसकेँ साथीहरू। पुगेर अब म यो कुर्ताको स्वेटर लाएर आएको थिएँ, स्वेटर खोलेको छु। अब यो म कुर्ताको चाहिँ एउटा भिडियो बनाउँछु होइन, अनि हजुरहरूलाई देखाउँछु। एकदमै सस्तो कपडा है फेरि यो चाहिँ, जम्मा 150 रुपियाँ मिटरको कपडा ल्याएको मैले, 2.5 मिटर ल्याएको थिएँ होइन। अनि यस्तो भएको छ। यो चाहिँ मैले अस्ति दाइकोबाट ल्याएको कपडा हो। गला पनि मैले एकदमै सिम्पल बनाएको छु, केही गरेको छैन यसमा। अनि बाउला चाहिँ लामो राखेको छु मैले यसमा चाहिँ, सिम्पल केही नै, अब हेमिङहरू पनि गरेको छैन, सिर्फ मैले मेसिनले खुटेको छु। आफ्नो लागि चाहिँ म यस्तै बनाउँछु क्या, किनभने हतार हतार बनाउनु पर्ने हुन्छ, त्यो भएर। यो चाहिँ मैले कालो प्यान्टमा लगाएको छु र 150 रुपियाँ मिटरको कपडा हो साथीहरू यिनीहरू। तर एकदमै राम्रो बनेको छ कालो प्यान्टमा अनि बाउला लामो लामो। मैले चाहिँ कटिङ गरेर यो पनि सकाउनु लागिसकेँ, आज चाहिँ सकिन्छ। यो पनि म अस्ति गर्दा गर्दै यति सिलाइसकेको थियो, कलर राख्ने मात्रै बाँकी छ यसको पनि। यो गर्दा गर्दा त्यो अर्जेन्ट काम आएको थियो नि त, पहिला त्यही सकाउनु पर्ने भयो, अनि त्यसैले मैले पहिला त्यो बनाएँ। अनि अब चाहिँ आज चाहिँ मैले अघि सफा गरेर अनि त्यसपछि यो कटिङ गरेँ, यो कटिङ गरेर सिलाउने। अब चाहिँ मेरो खाना मैले तताउनु राखेको थिएँ, मेरो खाना तातिसक्यो। बिहान पकाएको खाना पनि पसल ल्याएर एकदमै चिसो छ नि त भित्र त, बाहिर त गर्मी नै हो भनौँ, गरमै हुन्छ, त्यस्तो सर्दी जस्तो लाग्दैन बाहिर घुम्दा चाहिँ। अनि यो राखिसकेँ मैले, मेरो खाना तातिसक्यो। अब म खाना खान्छु, त्यसपछि फेरि गर्छु काम। यहाँ चाहिँ मेरो खाना तात्यो, यो मेरो सलाद भइहाल्यो, यहाँ दाल छ, यसमा तरकारी छ, यो दुध ल्याएको छु। दुध अहिले चाहिँ बिहान खानु मन लागेन कि यो, अनि अहिले भरे भरे 2 बजीतिर बनाएर खानु पर्ला चिया। अनि त्यही हो, अब म खाना खान्छु।
यो गहुँ धोएर यो साटु बनाउनु पर्यो। हिजो भटमास धोयो, अब चना र गहुँ धोएर सुकाएर भुटेर अनि साटु बनाउने।
खाजा खानुलाई राम्रो हुन्छ, होइन त?
हो।
मिठो लाग्छ। दुधमा या त चियामा हालेर खानुपर्छ के।
आज युनिरा स्कुल जाँदैन रे।
जाँदैन अरे? किन?
खै।
घरमै होला नि तिनीहरू। बाहिरबाट चाबी लगाएछ भने घरमा हुन्न, होइन? बाहिरबाट चाबी लगाएको छैन भने चाहिँ भित्रै हुन्छ कि नानी?
होइन।
पनि त्यति अक्कल आउँदैन।
ज्वरो आएको थियो अरे कि।
अनि बोल्नु त सक्छ होला त।
त्यो मलाई थाहा थियो, त्यसलाई बोलायो नि त जान्थेन।
यसलाई बोक्नु पर्यो। आमा, आमा, ढोका खोल्नु पर्यो।
त्यो सबै बोतलहरू पनि ले, बाल्टी, मुढा, मुढाले अडा अनि सबै सामानहरू यता ले।
हस्। हस्, पानी पनि भित्र सुकाएर लिएँ। अब सब कुरा लिएर आएँ। अब एक एक कप कालो चिया खाएंगे। म कालो चिया बनाउँछु। कालो चिया बनाउनु पर्यो। कालो मरिच हाल्छु। अब चिया आउँदैछ। अब चिया पाक्ने समय लुगा पटाउने, अनि त्यसपछि चिया पाकेपछि चिया खाएर जाने।
कालो चिया।
अनि हाम्रो कालो चिया र दालमुट र भुटेको चिउरा खाजा।
मेरो चाहिँ दुइटै रेडी भयो। अब यो पनि भयो अरेन्ज, यो पनि कलर बाँकी थियो, यो पनि गर्यो। अब यिनीहरू चाहिँ यो दुइटै भयो। यिनीहरू चाहिँ अब आइरन मात्रै बाँकी छ। आज गऱ्यो भने आज, नभए भोलि। अब चाहिँ अर्को काम गर्छु म। यो भइहाल्यो। कति राम्रो देखिन्छ है अरेन्ज र पिङ्क, यो दुइटा ठिक्क कति राम्रो देखिने के। अब चाहिँ म अर्को काम स्टार्ट गर्छु। मेरो चाहिँ यो दुवै सेट रेडी भइसकेछ। पिङ्क एउटा यससँग, एउटा यससँग, यो भइसकेछ। यो आइरनहरू गरेर मैले यहाँ राखिसकेको छु। अब यसलाई चाहिँ म भोलि उसको लागि भिडियो बनाउँछु, यो पुरै देखाएर। टिकटकहरूको लागि पनि, अब फेसबुकहरू यस्तो इन्स्टाको लागि यो बनाउँछु भोलि। अनि आज चाहिँ मैले आइरन गरेर यो कम्प्लिट गरिसकेँ। अब म टाइम पनि निकै भइसक्यो, निकै त के 5 बज्नु लाग्यो होला। 5 बजे अब अँध्यारो पर्ने, अँध्यारो हुने हुने जस्तो हुन्छ। अब म अर्को कटिङ गर्छु, ब्लाउज कटिङ गरेर राख्छु, भोलिलाई हुन्छ।
यो मैले लोकल कुखुराको मासु र मुला पकायो। अब कविताले खाँदैन मासु, अनि यसलाई अर्कै तरकारी पकाइदिन्छु।
अनि हाम्रो अन्डा बोइल। ठुलामाले आज अन्डा हो।
अन्डा बोइल गरेर कवितालाई चाहिँ दिने हो। त्यही हो।
अन्डा करी हो, अन्डा करी।
यो सोपको साग हो। यो अहिले केलाउने हो।
किन्नु भएको?
अनि अर्काको कसले दिन्छ त?
हाम्रो बारीको हो कि?
हाम्रो बारीमा छैन। कस्तो देख्दैछ यो?
राम्रो छ।
टमाटर अमिलो रहेछ के?
आमा मासु किन्नु पो जानुभएको थियो?
होइन।
कहाँ जानुभएको थियो?
मासु तातो छैन त्यो?
छैन।
ल यो देखाऊ, यो देखो।
हाम्रो मासु।
अब टमाटरहरू हाल्छु अनि पहेँलो रातो बनाउँछु। त के त फेरि अन्डा हाल्छु, यसलाई झोल हालेर।
हाम्रो चाहिँ अन्डा करी रेडी भइसक्यो। अन्डा करी?
अन्डा करी बन्यो। अब खाना बसाल्छु अनि आउँछन् पसलबाट, अनि आएर खाने, एकछिन आराम गरेर खाने हो। भोकाएर आउँछन् होइन त?
हो। भाँडामा लगाइदिनु। के भने?
अब अहिले के भनेको सुनेन?
अन्डा करी? म पनि खान्छु त।
मासु नखाने अन्डा करी खाऊ।
मैले दुईवटा ब्लाउज कटिङ गरिसकेँ। यो चाहिँ रुबियाको, तर पनि यो फर्मलै बनाउने भएर मैले भित्री यो दुइटै काटिसकेँ, यो पनि काटिसकेँ। अब भोलि आएरै सिलाइन्छ। अब चाहिँ म निस्किनु लागेको। मेरो फोन कति बज्यो? ल अब चाहिँ निस्किन्छु। सटर बन्द, एक साइडको त बन्द गरेँ, अब यताको लाइटहरू बन्द गर्छु। अब चाहिँ हामी निस्किनु लागेको। हाम्रो एरियामा पनि यस्तो जाम परेको छ अहिले त। यो भत्काएर पनि होला यस्तो जाम परेको, दुईसम्म परेछ। के साह्रो जाम परेको त यहाँ। 9 वर्षलाई सानो छ क्या। यो चाहिँ कति पर्छ ठुलोको चाहिँ? हजुर, कति पर्छ यसलाई चाहिँ? बच्चाको यता छ होला, मलाई चाहिँ बच्चाको चाहिएको। यो चाहिँ ठुलो छ नि। बच्चाको छ त यस्तो सुरुवाल? ए धेरै सानो हो नि यो त फेरि।
अलिक सानो छ।
9 वर्ष, 9 वर्षको यो त लामो ठुलो रहेछ, सानो हुन्छ
अँ, त्यसै छोटो।
होइन नि, यो पनि छोटो हुन्छ होला, छोटो हुन्छ होला शिव।
अँ, यो छोटो हुँदैन यो त।
कति कतिको हो? कति कतिको हो? हजुर, ठुलोको 200 रुपियाँ भन्नुभएको थियो। म
200मा आउँछ आउनु चाहिँ।
एकैचोटि धेरै नभनिदिनु नि त फेरि। यो त ठुलो रहेछ, हाम्रो आमाहरूलाई त हुँदैन यो।
बाबु ठुलो छ।
हेर्नु,
कति साइजको?
यो त ठुलो छ हौ, यो त सानो हुन्छ, योभन्दा लामो चाहियो कि?
4 नम्बरको छैन? 3 नम्बरको।
यो 3 रहेछ, 4 नम्बरको।
4 नम्बरको छैन?
उठाउनु लम्बाको नि त अलिक छोटो हुन्छ कि है, अलि छोटो हुन्छ जस्तो लाग्यो मलाई। छोटो हुन्छ।
ठिकै हुन्छ, ठिकै हुन्छ होला हौ।
मैले चाहिँ यो तिनवटा सुरुवाल चाहिँ लिएको छु। जाउँ। यता चाहिँ सस्तो सस्तो है साथीहरू सामान। यो चाहिँ बस पार्कको यता। केही सामान त छैन मेरो त्यसमा। यो चाहिँ चाबी लिएर अनि यो स्कुटी पनि ढाक्दैन हो। बाबु तिमीलाई मैले हेर के गिफ्ट ल्याएको छु। इस जा हेर होइन जाउँ।
आउनु यसमा के के हो?
गिफ्ट निकाल न। आम्मामामामा, भद्रगोल भनेको यस्तो हुन्छ।
भद्र गोल, भद्र गोल।
हो, कस्तो निकालेको हुन्छ हुँदैन बाबु? कति महँगो ल्याएको त्यो होइन, यही हो क्या हो? अर्को यो त आमाको पो हो क्या हो? कति निकाल त अर्को?
यो त मसितो छ नि।
उठा न छिटो गर।
उसलाई पनि लामै ल्याइदिनु थियो नि।
योभन्दा लामो छैन कि त्यही हुनु पर्यो? लगाउन कति हुन्छ कि हुन्न यो?
पर्छ तर एक वर्ष हुन्छ होला नि।
हुन्छ। आमा कतिको थाहा छ?
भनेर भनेको छ के अरे, बुझ्नु गएर।
आमा हौ, यता आउनु न। कस्तो देखेँ सुरुवाल ठिक्क छ नि, यतिको त लामो है, यहाँसम्म छ। ठिक छ बाबु?
ठिक छ।
कति महँगो? अच्छा, आमा त भाँडा धुँदै हुनुहुन्थ्यो कि कस्तो टावेल।
खाना बनाउँदै भाँडा धुँदै।
बाबु, आमा कतिको थाहा छ?
कति?
150को जम्मा।
मेरो कति महँगो।
आमाको त्यो ठुलोवाला 200को।
मेरो? ओहो।
त्यहाँ भुइँमा बजार लगाएको त यस्तो सस्तो हुन्छ क्या है। अनि यो 150मा कहाँ दिन्छ त अरूमा नि?
हेलो।
ठिक छ?
मेरो
आवाज अहिले सुने।
ठिक छ बाबु? खोइ त।
त्यो कति कति आवाज आउँदैछ कि।
Welcome.
मैले भनिसकेँ thank you.
पहिला हुन्छ कि हुँदैन आमालाई?
अहिले पछि लगाएर
उनीहरूले साट दिन्छु पनि भनेको थियो तर
ल्याएपछि किन जसले हुन्छ उसले लाउने नि, होइन?
ल ल ल। होइन, त्यो त होइन, मैले चाहिँ यो भनेको।
अघि त सुरसुर आवाज आउँदै थियो, फेरि कटी कटी कहाँ एक ठाउँमा बसेर।
तर ठिक्क हो नि यति पैसामा है, 500को तिनवटा सुरुवाल ठिकै छ, भित्र लाउनु त हो नि के को। हाम्रो सामान आइपुगेछ त। यो कसले, सरी, कसले रिसिभ गरे यसलाई?
तिमी ऊ काम के गर्नुपर्ने हो?
चारवटा छ। कसले रिसिभ गरेको यो?
आमाले हो।
स्कलरसिपमा जाउँ न बरु, स्कलरसिपमा।
अलिक मधुरो आउँदो रहेछ कि यस्तो गऱ्यो भने चाहिँ। मेरो फोन कता होला? मेरो फोनमा यो चाहिँ हामीले चुल्हा मगाएको थियो, त्यो ग्यास चुल्हा के भन्छ यो, त्यो सानो खालको।
स्कलरसिपहरू पनि।
पिकनिक जाँदा नै।
पिकनिक जाँदा हाम्रो फ्यामिलीको लागि मात्रै। हजुर आमा, ए एकछिन एकछिन एकछिनमा खोलौँ न त्यसो भए।
मैले त खोलिदिएँ, तिनवटा मात्रै
ल,
ए,
रहेछ।
चारवटा भने होइन र कविता यसको?
त्यो बिचमा फिट छ।
त्यो यसमा फिटै होला होइन अर्कोमा?
खोइ।
चारवटा त हुनुपर्ने।
यो हाम्रो भिडियो बन्दैछ नि यहाँ, तिनीहरूलाई
ग्यास सिलिन्डर।
यो चाहिँ हामी फ्यामिली कहिलेकाहीँ यसो कतै जाँदा फ्यामिलीको मात्रै पिकनिकहरू हुँदाखेरिमा यो चाहिँ हामीले त्यहीँ पकाएर अब गर्नुको लागि चाहिँ यो ग्यास मगाएको। यसमा चारवटा सिलिन्डर भनेको थियो, यहाँ तिनवटा छ, त्यो भित्र छ कि हेरौँ अब। यसमा
मैले कति छ त भनेको, त्यो त यति छ उति छ हामीलाई थाहा हुँदैन।
उनीहरू त डेलिभरी भयो।
त्यहाँ खोलेर हेर्नुपर्छ, अनि हेरेर ऊ भएन भने अनि भन्नुपर्छ।
अब अलिक उ गरेर आँखा एउटा त्यहीँ लागेकै होला के सायद। पुरा यो चाहिँ चिरफाड नगरिदिनु न, सिधै निकाल्नु त, फेरि सिलिन्डर छैन भन्ने तिनीहरूलाई यसमा फिर्ता दिनु पऱ्यो नि त। हामी छ जस्तो लाग्यो मलाई, छनु चाहिँ छ।
छ त छ होला कि यसो। ए चिरफार त्यस्तो जहाँ बज्यो। पहिला त चिरफार गर्नुमा त तेज पो छु त।
ए यस्तो पो रहेछ, यस्तो पो रहेछ।
यस्तो त होइन नि त,
म त के भन्छु,
कस्तो भनेको बाबु?
छोड न। यस्तो होइन के, यस्तो होइन।
यो त अटैची जस्तो पो छ त।
यसमै त बोक्ने हो, तर खोल्नु आएन मलाई।
त्यसैभित्र हो नि त।
कविता खोल त
खोल्न चाहिँ अब त होला नि।
ढिलो लाउँछु होला। त्यो कागज त फाटिदिनु।
माथिको।
कागज त फाट्छु, तर त्यो
ल।
एकैछिन है।
अनि त्यसमा लेखेको चारवटा थियो कि थिएन?
ओ उल्टो चारवटै भन्दै थियो के अरे, चारवटा फ्री पाइन्छ भनेर भन्दै थियो। सबैले त कमेन्ट गरेको थियो चारवटा छ भनेर।
यहाँ तिनवटा मात्रै छ त फेरि।
खै त्यहाँ हेरौँ त। ए खाली छ
खाली हो।
होला, त्यति नै होला नि।
के हो यो? सबै खोलेर पो बनाउनु के हो? कराएको कराएको कराएको।
म त त्यो करङ करङ गरेर त छ भनेको नि, के फिट गर्नुपर्ने हो कि?
त्यहाँ ऊ छैन, यसको कार्ड छैन रहेछ।
कार्ड पनि छैन।
यस्तरी यहाँ राखे पनि हुन्छ त।
त्यहीँ राख्ने हो नि बाबु।
यो माथि खोल्नु सक्छ होला नि त, यो खोल्ने होला नि, उहाँ छ त त्यो उसमा पनि।
यो खोल्ने त हो।
हामीलाई चारवटा, यहाँ चारवटा भनेर मगाएको, हाम्रोमा तिनवटा मात्रै आइपुगेछ। यो सिलिन्डर चाहिँ ग्यास यो
तर यति नै होला यो प्याक गरेको यो छ।
प्याक गरेको त यति हो, तर उनीहरूले हामीले मान्ने थियो तिनटै लेखेको भयो भने त्यहाँ चारवटा भनेर अनि तिनवटा मात्रै दिएर त कहाँ हुन्छ त नि।
तर त्यहाँ चारवटा भनेको थियो कि
एकचोटिको पिकनिकमा हामीलाई एउटाले पुग्छ होला है, त्यो हल्का के के पकाएर खानुलाई त।
2 घन्टा चल्छ अरे।
ए 2 घन्टामा त हाम्रो धेरै खाना पाकिहाल्छ नि, के नै
त्यस्तो नपाक्ने खाना लाने होइन हामी।
हल्का फुल्का के केहरू पकाएर खान त हो नि। हाम्रो परिवार थोरै सानो परिवार त छ।
खै ल्याउ त कविताले, म फिट गरिदिन्छु।
तर म्यासेज चाहिँ गरिहाल ल कविता, त्यहाँ भन्नु त पऱ्यो नि त होइन आमा। ल ठिकै छ, अब हामीले त तिनवटा लिउँला भयो, ठिकै छ, फेरि पनि अब भन्नु त पऱ्यो नि उनीहरूलाई, यस्तो त गर्नु भएन नि। त्यो उनीहरूको त्यो तलै नै रिभ्यू दिने ठाउँमा नै भनिदिनुपर्छ।
मान्छेहरूको दाँत कति राम्रो हुन्छ होला, हाम्रो चाहिँ दाँत किन यस्तो?
यो चाहिँ पाइप फिट गर्नेवाला कुरो छ क्या, खास
मेरो दाँत राम्रो छ त।
तिम्रो सबभन्दा राम्रो बाबु।
गरी यो चाहिँ
खै बाबु देखाउ तिम्रो दाँत, अलि यता देखाउ न।
अनि मेरो पछि पछि
वाह क्या राम्रो दाँत, अझै देखाउ देखाउ, यति राम्रो दाँत छ कि बाबुको, बाबा बाबा। उद्घाटन भयो, अब क्यामेरा त्यता लानु।
है
अँ
दुध बसालौँ न दुध।
यो सानो भयो, यता ठुलो।
भयो भयो, ल कमालको चिज आयो नि। अब हामी पिकनिक गइन्छ, कहिले जाने हो?
तर यो तातिँदैन, तर तातिँदैन होला, सबैले त यस्तो पकाउँछ।
कब जाएंगे पिकनिक?
यो यस्तो भयो,
जाएंगे किसी दिन में।
वाह।
भयो सिद्धिन्छ ग्यास भयो।
आजको लागि यति नै गाइज।
भोलि फेरि अर्को भ्लगमा भेटौँला। Like, share, subscribe गरिदिनु होला।
like share subscribe गरिदिनु होला। Bye bye, Tata.
Good night, bye bye.